दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। तपाईँहरूको साथमा अगाडि फ्रेममा देखिराख्नु भएको छ, पछिल्लो समय धेरै नै अहिले चर्चामा रहनुभएका एक जोडी हुनुहुन्छ। एकदमै माया भनेको के हो भन्ने कुरा चाहिँ उहाँहरूबाट पनि एउटा देखिन्छ, उहाँहरूबाट झल्किन्छ। एकदमै बुढेसकाल लागिसकेको, जम्मा कति वर्षको हुनुभयो बुवा?
अहिले 67
67 वर्षीय बुवा हुनुहुन्छ अनि यता 21 वर्षीय हाम्रो बहिनी हुनुहुन्छ।
21।
उहाँहरू भर्खरै विवाह बन्धनमा बाँधिएपछि अहिलेको समय एकदमै सामाजिक सञ्जालमा उहाँहरू अहिले निकै नै चर्चामा हुनुहुन्छ। उहाँहरूसँगै छोटो कुराकानी गर्नको लागि भनेर हामी यहाँसम्म आएका छौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
कसरी बित्दैछ दिनहरू?
अब दिन भनेको कसरी बित्दैछ भन्ने कुरो रात र दिन अब हाम्रो माया र प्रीति जस्तो हाम्रो पहिले थियो भने त्यस्तै हाम्रो माया प्रीति छ भने चलिराखेको छ भने हाम्रो व्यवहार चलिराखेको छ भने अब अर्को व्यवहार गर्दा कस्तो हुन्छ भन्ने कुरो हामीले थाहा छैन।
माया प्रीति चलिरहेछ होइन?
अब यही हो हाम्रो व्यवहार भनेको र
भनेपछि जीवनमा माया प्रेम नै माया प्रेम छ।
माया प्रेम हो यो। कसरी माया प्रेम हुन्छ भनेको यसरी रहेछ भन्ने कुरो थाहा भयो भनेपछि अब के हुन्छ, हामीले किन यसरी माया प्रीति बस्यो भन्दाखेरि हामी भेट हुनुको अगुवाई माया प्रीति भनेको कस्तो हुन्छ भन्ने कुरो त्यस बेला हामीले थाहा पनि थिएन होला। उसले पनि सायद हामी यसरी भेट्छौँ भन्ने कुरो पनि थाहा भएन, मलाई पनि थाहा नभएको कारण किनभने हामीले उहाँको बुवालाई बिमारी हुँदाखेरि म उपचारमा गएको हो।
हजुर
उस बेला हामी उहाँ चाहिँ काठमाडौँ गएको मान्छे बुवा बिमारी हुँदा आएको। आएपछि हामीलाई के भयो भन्दाखेरि म के के गर्न जाँदाखेरि उहाँको बुवालाई उपचार गर्दै गर्दै लाँदाखेरि हामीले बोलचाल हुँदै हुँदै हाम्रो माया बस्यो। अब त्यहाँदेखि हामी कसरी पुसमा हामी भेट भएपछि माघ 7 गते ऊ काठमाडौँ गएको, माघ 4 गते म घर आएको, म घर फर्केँ यता।
हजुर हजुर।
अनि त्यहाँदेखि हाम्रो त्यति कन्ट्याक्ट हुँदै हुँदै हाम्रो फोनबाट हाम्रो कन्ट्याक्ट भएको
ए फोन सम्पर्क जहिले हुन्थ्यो।
हुन्थ्यो, हाम्रो सम्पर्क हुन्थ्यो, बिहान बेलुका सम्पर्क हुन्थ्यो। त्यसले गर्दाखेरि
अनि बिहे गरौँ, अब हामी बिहे गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो?
बिहे मैले भनेको त्यो चाहिँ बिहे गरौँ भनेर मैले गरेँ भनेको। अनि मैले भनेपछि उहाँले मान्यो, मैले लिएर आएको।
तपाईँले भन्नुभयो। हुन्छ।
फागुन 19 गते मैले घरमा लिएर पुऱ्याएको।
फागुन 19 गते घरमा ल्याउनु भयो। लगभग कतिको अन्तराल तपाईँहरूको बोलचाल भयो त्यसपछि बिहे भयो?
अहिले 10 अन्त त हाम्रो त्यही 15-22 दिन होला, धेरै त भएन हाम्रो।
15-22 दिन बोलचाल भयो, त्यसपछि
त्यसपछि हामी त्यतिमै हाम्रो सम्पर्क भइसकेपछि हामीलाई बिहेबारी भएको हामीले
किन बिहे गर्नुभयो? यत्रो बुढेसकाल लागेपछि नै बिहे भयो, के कारण छ यसमा?
बुढेसकाल। अब त्यो कुरो तपाईँहरूले
यो माया प्रेमले नै हो कि केही बाध्यता थियो?
उदाहरण म दिन्छु।
हजुर।
म के भएको थिएँ भन्ने 16 महिना म त्यत्तिकै बसेको मान्छे हुँ। 16 महिना बस्दाखेरि कसरी म बसेँ होला भन्दाखेरि नाता नाति नातिनी एउटा र नाति एउटा छ, अझै स्कुल पठाएको छ होला उसकै बज्यूले भने हामीले त्यो नानीले गर्दाखेरि अब मैले आँखाले देखिराखेको छ, भात के त पकाउँछ भनेर मैले त्यति पकाइदियो र नानीहरूले यसको स्कुल पठाइदिन्छ होला भनेर मैले ल्याएको हो। त्यो घर व्यवहार सुध्रिन्छ होला, सुध्रिन्छ होला भनेर ल्याएको हो।
भनेपछि घर व्यवहार सुध्रिन्छ भनेर घरमा आवश्यक भएरै तपाईँले ल्याउनु भएको, त्यसमा माया प्रेम त छँदैछ।
माया प्रेम त त्यो हुँदै जान्छ, गर्दै लानुपर्छ नि। त्यो त आफ्नो आफ्नो उसले केले भेट्छ त्यही सोच्दै लानुपर्छ नि।
जस्तै यता बहिनीतिर गएँ म है, तपाईँको कता माइती?
हजुर,
मेरो माइदार
माइदार माइती है। उहाँलाई सुरुमा तपाईँको भेट फर्स्टमा कहाँ भएको थियो? उहाँसँग
घरमै भएको।
घरमै भएको थियो। कस्तो लाग्यो सुरुमा देख्दैखेरि उहाँसँग? उहाँलाई देखेपछि अलिकति मनमा कस्तो कस्तो उहाँ नै हो मेरो जस्तो लाग्यो अथवा कसरी यो सम्बन्ध भयो?
सुरुमा त त्यस्तो लागेन,
हजुर।
पछि पछि बोल्दा बोल्दै बोल्दै लाँदा कुराकानी गर्दै जाँदाखेरि चाहिँ यस्तो भएको।
भनेपछि तपाईँ उहाँ बिना चाहिँ अब लगभग हुँदैन, अब म मेरो लागि उहाँ नै हो भन्ने तपाईँलाई लाग्यो, त्यसपछि तपाईँहरू अहिले विवाह बन्धनमा बाँधिनु भयो।
विवाह भयो।
हजुर।
अनि तपाईँलाई लागेन जस्तो अब आफूभन्दा त कति वर्ष जेठो हुनुहुन्छ उहाँ भन्नुहोस् त?
धेरै जेठो हो नि।
कति वर्ष?
कति 20 होइन 40 41 कति फरक होला।
47 वर्ष।
40 भनेपछि 47 वर्ष भन्नुभयो नि तपाईँले। 47 वर्ष जेठो मान्छेसँग चाहिँ अब बिहे गर्नुभयो तपाईँले होइन? कस्तो तपाईँलाई कस्तो लाग्यो? तपाईँकै उमेरका जस्तो तपाईँ अलिक केटाहरूसँगै पनि हुन्थ्यो होला नि त, तपाईँको त उमेर थियो, तर यति 67 वर्ष नै जेठो भन्नुभयो, ए 47 वर्ष जेठोसँग तपाईँले बिहे गर्नुभयो होइन? कस्तो के सोच्नुभयो त्यसमा?
त्यसमा केही सोचेको छैन।
जे होस् माया बस्यो, मन पर्यो, त्यसपछि बिहे भयो।
हजुर।
अरू केटाहरूसँगै बिहे गर्दा त अझै राम्रो हुन्छ जस्तो लाग्ने, त्यस्तो लागेन कहिले?
अह, त्यस्तो केही लागेन।
किन यत्रो बुढै मान्छेसँग गर्नुभयो नि त, त्यसको कारण चाहिँ?
त्यसको कारण चाहिँ पहिल्यै धोका पाएको थिएँ, त्यही भएर।
ए भनेपछि पहिले बिहा भइसकेको थियो तपाईँको? ए पहिलेको बिहा भएर छुटिसकेपछि अनि फेरि चाहिँ उहाँसँग बिहा भयो।
हजुर।
कस्तो लाग्यो त्यो छुटेपछि चाहिँ? केटाहरूसँग चाहिँ बिहे गर्दा छुट्ने रहेछ, माया गर्दा रहेन रहेछन्, अरू अरू केटी हेर्दा रहेछन्, बरु बुढोसँगै ठिक छ भन्ने लाग्यो कि कस्तो लाग्यो?
अँ, त्यस्तै जस्तै लाग्यो।
त्यस्तो लाग्यो है। अबको योजना के छ तपाईँहरूको?
अबको योजना अब बिस्तारै घर व्यवहार सुधार्दै लाने।
हजुर, घर व्यवहार सुधार्दै लाने। भनेपछि बालबच्चाको चाहिँ कस्तो छ, कतिको रहर छ?
बालबच्चा धेरै होइन, एउटा मात्रै जन्माउने।
एउटा जन्माउने, एउटा चाहिँ जन्माउने रहर छ होइन? यता बालबच्चाको कुरो गरेपछि तपाईँ थोरै मुस्काउनु भयो होइन, मुस्कुराउनु भयो, खुसी हुनुभयो। तपाईँलाई धेरै अलिक जस अब छोराछोरी कतिजना हुनुहुन्छ अहिले कि छैन? पहिले बिहा भएको होला नि त।
पहिले बिहे भएको मैले योसँग त 5जना पो त,
ए 5जना।
योसँग 5जना हो।
कसरी?
अहिले यहीँ छ त्यो छोरो कान्छो ऊ त्यहीँ बसिरहेछ।
हजुर,
जेठा छोरा काठमाडौँ छ, साइला छोरा उता के अरे साइला र माइला धरानमा छ। जेठा छोरा बिमारी भएर अहिले काठमाडौँ छ। त्यसले कति सक्यो
तपाईँ त खतरनाक मान्छे हुनुहुँदो रहेछ नि त, 5जना बिहे गर्नुभएछ अनि।
मान्छे हेर्दै यस्तो छु त, तर के छु नि।
जन्माएकै छोरो नै रहेछ दाजु त।
भनेपछि तपाईँ त खत्रै हुनुहुँदो रहेछ, के छु छु नि भन्नुभयो पनि होइन? कस्तो कसरी चाहिँ हो यो सूत्र दिनु पर्यो? जस्तो अब धेरै मान्छेहरू 50-60 वर्षको हुन्जेली बिहे नै गरेका हुँदैनन् होइन, जस्तो, तर तपाईँले त 5वटा बिहे गरिसक्नुभयो, के छ त्यसमा चाहिँ, के छ तपाईँमा?
त्यो त जन्मिन साइडमा जस्तो लेखेको छ भने हो त्यस्तै बेहोर्नुपर्छ। हामीले त्यो गरे जबरजस्ती गर्दा हुँदैन कहिले पनि, तर जन्मिँदा साइडको हुनुपर्छ।
भनेपछि तपाईँले फकाएरै एकदमै आफूतिर आकर्षित बनाएरै बिहे गर्नुहुँदो रहेछ।
बिहे गरेको हो, फकाएको हो, नफकाएको होइन, फकाएर ल्याएको हो। नफकाइ त त्यत्तिकै म जान्छु त भन्दैन नै।
कसरी कसरी अनि 5वटा बिहे भइसक्यो भनेपछि अरू अरू 4जना चाहिँ कता हुनुहुन्छ कि के के छ बताइदिनुहोस् न।
दुईजना मरेको, दुईजना गएको।
ए 2जना चाहिँ खस्नु भएको, 2जना चाहिँ अरूसँगै जानुभयो,
अर्थको सँगै गएको।
के भएर त्यस्तो त? अनि
ती अब उनीहरू भनेको अर्कै टाइपको रहेछ, म अर्कै टाइपको, अनि कहाँ त्यसरी मिल्दैन, म त्यो अर्को टाइपको त म चल्दैन त्यस्ता टाइपको। अनि त्यसले म चाहिँ सिधा टाइपको हो म, त्यो टेढो बाङ्गो मलाई हुनु हुँदैन।
तपाईँ चाहिँ कस्तो कस्तो टाइपको तपाईँ? चाहिँ सिधा टाइपको हुनुहुन्छ।
त्यो अब टेढो बाङ्गो गर्ने मान्छे बिहादेखि म त मन पर्दैन त्यस्ता। आफू पनि टेढो बाङ्गो हिँडिँदैन, त्यो ल्याएको स्वास्नीले पनि टेढो बाङ्गो हुनु हुँदैन। त्यसरी आफ्नो सिधा टाइपमा जाने
जस्तो अनि तपाईँलाई छोडेर जाँदा तपाईँले धेरैजना पनि ल्याउनु भयो, अब तपाईँ एकपछि अब एउटी घरमा श्रीमती हुँदाहुँदै अन्त आँखा लाएर जानुभएको हो कि बा, कि त्यस्तो होइन?
होइन, त्यस्ता त होइन।
त्यस्तो होइन?
म त्यसरी ऊ गरेर हिँड्ने मान्छे पनि होइन, त्यो क्यार गरेर हिँड्ने मान्छे पनि होइन म। आफ्नै घरकोलाई चाहिँ
अनि हजुर हजुर
आफ्नो सत्यताको आफ्नो उसमा लिएर हिँड्ने मान्छे हुँ।
हजुर।
त्यसरी म जतासुकै हिँड्ने होइन नि।
भनेपछि अबको जीवन चाहिँ तपाईँहरू दुईजनाको अब सुखमय बित्छ होइन, राम्रो हुन्छ?
अब राम्रो हुन्छ होला नै, होला नै त होइन, हुन्छ नै, गराउनु पर्यो।
हुन्छ हो, ग्यारेन्टी छ हो।
ठिक छ। जस्तो तपाईँहरू दुईजनाको अहिले राम्ररी अब यो माया प्रेम पनि छँदैछ, भर्खरै अब विवाह बन्धनमा पनि बाँधिनु भएको छ होइन। जस्तो उहाँको नराम्रो बानीहरू के के छन् भनिदिनुहोस् त तपाईँले। नराम्रो अनि राम्रो पनि दुइटै सोध्छु है। नराम्रो बानी के के छ त उहाँको?
नराम्रो बानी केही छैन, सबै राम्रै छ। आजसम्म राम्रै देखिरहेको छु।
नराम्रो बानी केही पनि छैन भनेपछि राम्रो बानी चाहिँ के के छन्?
राम्रो बानी जाँड रक्सी नखाने, झगडा नगर्ने, ल्याङल्याङ नगर्ने।
ए भनेपछि झगडा गर्नुहुन्न, भनेको मान्नुहुन्छ है। नराम्रो चाहिँ एउटा पनि बानी छैन, सबै राम्रो छ नि। अब उहाँको भनिदिनु पर्यो तपाईँले, उहाँको बानी के के चाहिँ तपाईँलाई मन पर्दैन, के के चित्त बुझ्दैन उहाँको बानीहरू?
अब चित्त बुझ्दैन भनौँ भने चित्त बुझाउँदैछ। अब के चाहिँ भन्नु, अब उहाँले के चाहिँ भयो भन्दा अब आउँदाखेरि भात पकाइराखेको हुन्छ।
हजुर।
अब आफ्नो के अरे खानादाना खाने कुरोहरूलाई बनाइराखेको हुन्छ। अब के चाहिँ भन्नु र, त्यो चित्त नबुझ्ने र बुझ्ने कुरो त्यसमा कोही पनि फरक छैन, हामी ठिकै छ।
छैन छैन। भनेपछि उहाँका राम्रा राम्रा बानी चाहिँ के के छन् त? के के चाहिँ मनपर्छ तपाईँलाई उहाँको बानीमा?
अब जे पनि मनपर्छ हामीलाई, उहाँको मलाई पनि मनपर्छ, उहाँले पनि मनपर्छ।
ए भनेपछि
मैले जे भन्यो ऊ गर्छ, उसले जे भन्यो मैले गर्ने हो त्यो।
यो माया प्रेम साह्रै धेरै छ,
यो लामो प्रेम माया हो यो हाम्रो
यो अब लामो समयसम्म हुन्छ
जिन्दगीभरिको हाम्रो प्रेम हो यो। त्यसले गर्दाखेरि हामीलाई केही भन्ने अवस्था पनि छैन।
भनेपछि धेरै माया छ होइन। जस्तो नराम्रो पक्ष त दुईजनामा कसैको पनि छैन भन्नुभयो तपाईँहरूले होइन।
धेरै माया छ। कुनै छैन हाम्रो नराम्रो पक्ष कुनै पनि छैन।
तपाईँहरू धेरै धेरै अहिले त सामाजिक सञ्जालमा धेरै भाइरल हुनुहुन्छ होइन, धेरैजनाले तपाईँहरूको भिडियो हेर्नुहुन्छ होइन, सबैजनाले भन्नुहुन्छ एकदमै अब यति सानो उमेर कि चाहिँ अब तपाईँले ल्याउनु भएको छ होइन, यो एकदम माया प्रेम त धेरै छ।
हजुर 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 हजुर।
तपाईँले किन यति सानो उमेरको चाहिँ ल्याउनु पर्ने, कस्तो के देख्नुभयो उहाँमा र कसरी?
अब त्यो कुरो आयो, तपाईँले म प्रश्न दिन्छु।
हजुर।
मैले अरू त दुईजना त गयो गयो, त दुईजना पुरे, अब अर्को पनि फेरि बुढी ल्यायो भने त त्यो त फेरि पुर्ने मात्रै ल्याउनु हो भने त के गर्नु त? जिन्दगीभरि गरेर खानु छ, अब खाउँ भन्दाखेरि ऊ पुर्ने मात्रै ल्याउनु पऱ्यो भने त बित्ता नि भनेर मैले ल्याएको। तर एउटा आवश्यक पर्यो, अन्तिम लास्ट भनेको कस्तो पर्यो भन्दाखेरि आफ्नो घरमा केही खानेपिने गर्ने मान्छे व्यक्ति थिएन, एउटा छोरी मान्छे छैन भने घर असङ्गिलो भयो। अब आउँदाखेरि डुलेर आउँदाखेरि खाना पकाइदिने मान्छे नभएपछि आफ्नो शरीरले मात्रै भए त एउटा कुरो, नाता नातिनीलाई खाना पकाएर दिने, स्कुल पठाउने मान्छे नभएपछि मैले ल्याएको हो। अब जस्तो होस् एउटा हातले भए पनि पकाएर दियोस् हो भनेर मैले ल्याएको हो।
ए उहाँको एउटा हात पनि रहेन रहेछ है। यो चाहिँ के भएको थियो?
त्यो जन्मै हो, जन्मै हो।
जन्मै यस्तो?
अनि अघि पनि त यो कुरो म तपाईँहरूमाथि नै दर्शन गरेको यो, किनभने हामीलाई यो भत्ता छैन, यस्तो हुँदैन उस्तो हुँदैन भनेर चाहिँ यहाँ हरेकै भइराखेको छ।
ए हजुर हजुर।
त्यसले गर्दाखेरि यो टेलिभिजनभन्दा अगाडि यो उसमा हेर्नेहरूले हामीलाई सबैले अलिकति यसो हुन्छ कि भन्ने आशा साथ नै हामीले गरेको छौँ।
अलिअलि सहयोग गरिदिनु होला भन्नुहुन्छ तपाईँ, सहयोगको अपिल गर्नुहुन्छ। हुन्छ।
हो, त्यसले गर्दाखेरि
घरको अवस्था अहिले कस्तो छ त? एकदमै
घरको अवस्था त यस्तै हो, तपाईँले देखिराखेको छ त, तपाईँले फोटो खिच्दा त दुनियाँभर के अरे टेलिभिजनमा हालेकै छ होला, हेरेकै छ होला, यस्तो छ भन्ने कुरो। काठमाडौँमा हिजो अस्ति आएर काठमाडौँबाट पनि खिचेर लगेको।
हजुर
अब यस्तै छ, हामी निम्न अवस्थामा छौँ, निम्न छौँ। त्यसले गर्दाखेरि हामी घर बनाउन सकेका छैनौँ। अघि भनेको 3 लाख 5 लाख दियो भने त घर सानो सानो यसो झुप्रो त बनाउनु, बुढी राख्नेसम्म चाहिँ बनाउनु सक्छु कि भन्दै गरेको। अनि तपाईँले त्यत्रो भन्दैछु त, अपिल गर्दैछु।
हो, ठिक छ। भनेपछि अहिले धेरैजनाले हेर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ होइन त, सहयोगको अपिल गर्नुहुन्छ तपाईँ। ठिक छ। धेरै देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरूले उहाँहरूको यो आर्थिक अवस्था निकै कमजोर रहेको छ। अहिले चाहिँ के कसरी चलाइराख्नु भएको छ गुजारा?
अहिले अब दुःखले, सुखले होइन, दुःखले चलाइराखेको छौँ। हेर्नुहोस् त, के अरे बर्सात आउँदाखेरि अहिले देख्ने कुरो हो, यहाँ हेरिराखेको छ। बर्सात हुँदाखेरि यता जानु कि त यता बस्नु कि यता बस्नु, कसरी माथि टिनै चुन्छ भने कसरी बस्नु? अब घर बनाउनु सकिएको छैन। अनि यो अलिकति सरसहयोग बाहिरबाट पनि अलिकति सरसहयोग हुन्छ कि भन्ने हाम्रो आशा, यो
आश छ होइन? तपाईँको यो आशलाई पक्कै पनि निराश बनाउनुहुन्न।
आशा छ।
दर्शकवृन्द धेरैजना हुनुहुन्छ, उहाँहरू मनकारी हुनुहुन्छ। उहाँहरूले अहिले अघिल्लो धेरै नै उदाहरण छन्, धेरै नै यस्ता जोडीलाई पनि सहयोग, गरिब दुखीहरूलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई पनि सहयोग गर्नुहोला। उहाँको हात पनि यस्तो अवस्था छ, जन्म नै यस्तो अवस्थामा भइराखेको छ,
अब यो उसको हात जन्मिँदै त्यस्तो भएको, तर उसको पनि एउटा भत्तासम्म गरिदिन्छ कि भन्ने हाम्रो आशा चाहिँ छ,
आशा छ होइन?
आशा छ।
ससुराली कतिचोटि जानुभयो बिहे गरिसकेपछि?
बिहे गरिसकेपछि जाँदै आउँदै नि, त्यसो त म के अनि
ससुराली जाँदै हुनुहुन्छ?
जाँदैछु।
कतिचोटि जानुभयो अहिलेसम्ममा?
अहिलेसम्ममा 15-16 चोटि भइसक्यो त्यहीँ त अनि
त्यही हो, जाँदै आउँदै भइरहेको छ।
जाँदै आउँदै गर्छु, ऊ पनि लाँदै ल्याउँदै गर्छु। कोही बेला अब घरमा छैन, भात पकाइदिने छैन, त्यसले गर्दाखेरि ल्याउँदै आउँदै गर्छौँ, औचत गर्दै गर्छौँ।
भनेपछि म तपाईँतिर थोरै सोध्न चाहन्छु, घरमा को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
यहाँ घरमा
उता माइतीमा
माइतमा बाबा मम्मी मात्रै हो।
बाबा मम्मी मात्रै हुनुहुन्छ? अनि बाबा कति उमेरको हुनुहुन्छ?
बाबा पुग्यो होला 60 61 70 71 वर्ष पुग्यो।
70
भनेपछि लगभग ज्वाइँ र ससुराको उमेर उस्तै नै छ,
6 वर्ष
6 वर्ष। तपाईँ जेठो कि उहाँ जेठो?
उहाँ जेठो, उहाँ 3 सालको, म 9 सालको।
उहाँ जेठो। ए, अनि ज्वाइँ ससुराको कुरा कतिको मिल्छ?
मिल्छ है, हामी जे सासूसँग हामी वार्ता हाम्रो चल्छ।
वार्ता चल्छ, कुरो मिल्छ। जस्तो अब यहाँ घरमा कस्तो छ तपाईँलाई? यहाँ घरमा चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू परिवार?
अहिले 5 जना छौँ
5जना हुनुहुन्छ। 5जना भनेको तपाईँहरू 2जना, अरू 3जना?
हामी, 2 जना छोरो एउटा, नाति 2 वटा।
नाति 2टा। भनेपछि साना नानीहरूको स्याहार सुसार गर्नलाई अप्ठ्यारो भएर
अप्ठ्यारो भएर उहाँले मैले ल्याएको।
उहाँलाई ल्याउनु भएको छ। उहाँले अहिले राम्ररी गरिराख्नु भएको छ, घर व्यवहार चलाइराख्नु भएको छ।
राम्रै गर्दैछ अब अहिलेसम्म राम्रै छ, राम्रै छ। पढाउँदै ऊ आफै पनि अलिअलि पढेको, त्यसले गर्दाखेरि ऊ पनि पढाउँछ नि, त्यसो त बिहान बेलुका पढाउनु।
ए, भनेपछि तपाईँलाई मैले थोरै जोड्न चाहेँ होइन, जस्तो तपाईँ सबै कुरामा सन्तुष्ट हुनुहुन्छ उहाँसँग? सबै कुरामा
सबै कुरामा छ।
भनेपछि केही कुरामा पनि जस्तो उहाँ अलिक वृद्ध हुनुहुन्छ होइन, जस्तो धेरै दर्शकले सोध्न चाहेकै कुरा मैले तपाईँलाई भनेको हो होइन। अब सामान्य जस्तो उमेर अन्तरले गर्दाखेरि बुढेसकाल हुनुहुन्छ उहाँ भनेर तपाईँ जुन एउटा हुन्छ नि बिहे गरिसकेपछि मानिसमा अब हुने नै कुरा हुन्छ, जस्तो यौन सन्तुष्टि भन्ने हुन्छ, त्यो कुरामा पनि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
उमेरले गर्दा अन्त।
सन्तुष्टै छ।
सन्तुष्ट हुनुहुन्छ भनेपछि उमेरले केही कुरामा पनि छेक्दैन भन्ने नै हो यो होइन।
हजुर,
जस्तो अब धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन, उहाँहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामीलाई बाहिर राष्ट्रको देश विदेशीको साथीभाइ कोही बाहिर राष्ट्रकोलाई हामीलाई सबैले हेर्दैछन्, हामी धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन चाहनुहुन्छ अनि साथै सहयोग पनि गर्न तपाईँ
साथै हाम्रो यही माथि, यही टेलिभिजनमाथि नै हामी केही साथ सहयोगमा हामी पाउँछौँ कि यस्ता अनबलाख ल्याएर म खुनी ल्याएर राखेको छु र उनीहरूलाई साथ सहयोग दिन सक्छ कि भन्ने हाम्रो आशा छन्।
भनेपछि तपाईँको त्यो आशा छ, त्यो आशा निराश पार्नुहुन्न दर्शकवृन्दहरूले, किनभने धेरै बुझ्नुहुन्छ उहाँहरूले यो अवस्थालाई। उहाँहरूको उमेर अन्तर पनि छ, साथै उहाँ अशक्त पनि हुनुहुन्छ, थोरै हातको अवस्था यस्तो छ अनि उहाँहरूको गरिबी आर्थिक अवस्था निकै कमजोर छ। दर्शकवृन्दहरूले धेरैजनाले सकेको सहयोग गरिदिनु होला, तपाईँहरूको सानो सहयोग पनि उहाँहरूलाई ठुलो हुनेछ, त्यो गर्नुहुन्छ। अब अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ? धेरै दर्शकले हेर्दै हुनुहुन्छ अहिले।
धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर अथवा सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द तपाईँहरूले पनि उहाँ कस्तो लाग्छ यो जोडीलाई देखेपछि यो जोडीलाई देखेपछि कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूले सकेको उहाँहरूलाई सहयोग पनि गरिदिनु होला। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। भिडियोमा लाइक गर्न नछुटाउनु होला, कमेन्ट गर्नु होला जस्तो लाग्छ त्यसले सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। अहिलेको लागि हामी बिदा हुन्छौँ, फेरि अर्को अपडेट दिने नै छौँ। तपाईँहरू हामी सँगै रहनुहोला। तपाईँहरूलाई हामी विभिन्न मनोरञ्जनका कुरा भिडियोहरू साथै विभिन्न किसिमका भिडियोहरू अपडेट गर्दै गर्नेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। अहिलेको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।